हरिओम। हाम्रो कर्म खेर जाँदैन, जस्तो गर्छौं त्यसको फल चाहिँ पाइन्छ। कुनै पनि अपराध बोध हुने कार्य गरेको छैन, सबैको शुभ हुने काम मात्रै गरेको छु, सबैको हित मात्रै चिताउँछु, तर मेरो अहित किन चिताउँछन्, मैले दुःख किन पाउँछु? मानिसहरूले कति कति नराम्रा काम गरेका छन् तर सुख पाएका छन्। मैले कुनै नराम्रो काम गरेका छैन र पनि मैले किन दुःख पाएको, मनमा प्रश्न आउँछ। तर त्यस्तो हुँदैन। मैले राम्रो काम गरेको छु भने मैले नराम्रो फल कहिल्यै भोग्नु पर्दैन। राम्रोको जहिले पनि राम्रो नै परिणाम आउँछ। धान रोपेर कोदो फल्दैन, कोदो रोपेर धान पनि फल्दैन। जे रोप्छौं त्यही नै फल्छ। यो प्रकृतिको नियम हो। हामीले राम्रो काम गरेका छौं भने नराम्रो त आउँदैन, राम्रै आउँछ। तर पनि कहिलेकाहीँ लाग्छ अहिले त केही गल्ती गरेका थिएन, गल्ती गर्दै नगरिकन सजाय पाउनु परेको छ, यो के भएको होला भन्ने हामीलाई लाग्छ। अहिले गल्ती गरेका थिएन होला, ठिक हो, तर गल्ती चाहिँ भएको थियो। कुनै कर्मको फल हामी तत्कालै पाउँछौं। अहिले कर्म गर्यो अहिले नै परिणाम आउँछ। कुनै कर्मको फल आउनलाई समय लाग्छ। तोरी रोप्यौं भने 15-20 दिनमै साग खान योग्य हुन्छ। नरिवलको बिरुवा रोप्यौं भने 10-15 वर्ष लाग्छ फल आउनलाई। बिरुवा कस्तो रोपेको छौं त्यसको आधारमा हुन्छ। कुनै कुनै कर्म अहिले गर्यो अहिले नै परिणाम आउँछ। कुनै कुनै कर्म अहिले गर्यौं भने अर्को जन्ममा पनि आउन सक्छ। पूर्व जन्ममा गरेका कर्महरूको पनि हामीले अहिले फल भोग्नुपर्छ। यो जन्ममा गरेका कर्महरूको पनि अर्को जन्ममा फल भोग्नुपर्ने हुन सक्छ। त्यसै कारणले पहिला गरिएका नराम्रा कर्महरूको फल अहिले आएको हो। अहिले त शुभ गरेका थियो, राम्रो गरेका थियो, तर अशुभ फल आयो भने यसको अर्थ हो कहिले न कहिले मैले नराम्रो काम त गरेका थिएँ। किनभने कुनै पनि कर्मको फल मैले भोग्नुपर्छ, खेर जाँदैन। राम्रो काम गरे भने पनि राम्रोको फल भोग्नै पर्छ, भोग्दिन भनेर सुखै पाइन्न। र नराम्रो गरेको छ भने पनि नराम्रो कर्मफल भोग्नै पर्छ, म भोग्दिन भनेर सुख चाहिँ पाइँदैन, चाहे अहिले भोगौं या भोलि भोगौं। यसमध्ये पनि केही कर्महरू हुन्छन् जसको परिणाम भयानक हुन्छ। नराम्रा कर्म पनि हेरेर हुन्छ, सबैको एउटै परिणाम त आउँदैन नि। जति नराम्रो कर्म गर्छौं त्यही प्रकारको हामीले भोग भोग्नुपर्छ। जसले जाने, जसले यो ज्ञान थाहा पाए, उनीहरूले तीनटा कुरालाई प्राथमिकता दिएको छ जुन कार्य गर्न हुँदैन भनेको छ। जसको परिणाम भयानक हुन्छ, जो अहिले पनि दुःख दिन्छ र जन्म जन्मसम्म दुःख दिन्छ। एक पटक भोगेर सकिँदैन, लामो समयसम्म भोगिरहनु पर्छ। सुपारीको नरिवलको बिरुवा लगाएको छ भने एक पटक लगाएको बिरुवाले कैयौं वर्षसम्म फल दिएको दियै गर्छ। तर धान, मकै, गहुँ, तोरी इत्यादि लगाएका छौँ भने एक पटक लगाएको बिरुवाले एक पटक मात्रै फल दिन्छ। कस्तो बिरुवा रोप्यौं त्यसको आधारमा फल भोग्नुपर्छ। र यो नरिवल जस्तै, सुपारी जस्तै लामो समयसम्म फल दिइरहने केही कर्महरू छन् जुन हाम्रा ऋषिहरू नगर भन्नुहुन्छ। यस्ता कर्महरूमा कुनै पनि व्यक्तिको सम्पत्ति उसको इच्छा नभइकन हरण गर्नु र प्रयोग गर्नु, लुटेर खानु, चोरेर खानु, यो सबैभन्दा ठूलो अपराध हो। यसको फल चाहिँ जन्म जन्मसम्म भोगिरहनुपर्छ। एउटा जन्म भोगेर पुग्दैन। यो नरिवलको वृक्ष लगाएको जस्तै वर्षै पछि फल दिन्छ, नरिवलले, त्यसै गरी यसले जन्मै पछि फल दिएको दिए गर्छ। हरेक जन्म भोगिरहनुपर्छ। सम्पत्ति कसैको पनि लिनुहुन्न। यसमध्ये पनि तीनटा क्षेत्रलाई हाम्रा ऋषिहरूले बढी महत्व दिएका छन्। त्यो हो शिवस्व, ब्रह्मस्व अनि राजस्व। यो तीनटा क्षेत्रबाट आएको सम्पत्ति प्रयोग गर्नु हुँदैन। राजस्व कहिल्यै खानु हुँदैन। किन खानु हुँदैन भने राजस्वमा एकजनाको मात्रै कमाई हुँदैन, देशभरिका मानिसहरूको कमाई हुन्छ। जुन मानिसलाई छाक टार्न गाह्रो छ, परिवार पाल्न धौधौ छ, त्यस्ता मानिसहरूको गाँस काटेर राजस्व उठाइएको हुन्छ। जसलाई परिवार पाल्न गाह्रो छ, बिहान बेलुका खान गाह्रो छ, लुगा लाउन सकेको छैन, फाटेको लुगा लगाएर बसेको छ, जाडोमा कम्बल ओढ्ने जोसँग पैसा छैन, त्यस्तो मानिसहरूको भाग काटेर आएको राजस्व आफ्नो स्वार्थको लागि खर्च गर्ने भने यो नरिवलको वृक्ष जस्तै हो। एउटा जन्ममा मात्रै फल दिने होइन, कैयौं जन्मसम्म यसले फल दिएको दिए गर्छ र मलाई सताएको सताइ गर्छ। हरेक जन्ममा दुःख भोग्नुपर्छ, सधैँ अभावमा बाँच्नुपर्छ, हरेक जन्ममा पीडा मात्रै भोग्नुपर्छ। त्यसैले राजस्व खानु हुँदैन। राजस्वमा सबै प्रकारका व्यक्तिहरूको सम्पत्ति हुन्छ। सन्तको पैसा पनि त्यहाँ हुन्छ, जोगीहरूको पनि हुन्छ, भोगीहरूको पनि हुन्छ, धनीको हुन्छ, गरिबको हुन्छ, राम्राको हुन्छ, नराम्रोको हुन्छ, सबै प्रकारको मानिसहरूको सम्पत्ति त्यहाँ हुन्छ, किनभने सबैबाट उठाएर लिएर आएको हुन्छ। राजस्व खानु हुँदैन। यसले जन्म जन्मसम्म हामीलाई दुःख दिन्छ। अर्को शिवस्व, शिवस्व खानु हुँदैन। शिवस्व भनेको शिवको सम्पत्ति। शिवको अर्थ हुन्छ शुभ, राम्रो कर्म गर्नको लागि छुट्याएको सम्पत्ति। जसले गर्न सक्दैन, असहाय छ, अशक्त छ, यी असहाय अशक्त व्यक्तिहरूको भरण पोषण, यिनीहरूको उन्नति प्रगतिको लागि छुट्याएको सम्पत्तिलाई शिवस्व भनिन्छ। शिव भनेको कञ्चन, शुद्ध, पवित्र, पवित्र कर्मको लागि छुट्याएको सम्पत्ति यो शिवस्व हो। र यो शिवस्व खानु महापाप हो। यी दुखी गरिब अशक्त असहाय व्यक्तिहरूको प्रयोगको लागि छुट्याएको सम्पत्ति आफूले प्रयोग गर्नु यो नरिवलको वृक्ष लगाएको जस्तै हो। एउटा जुनीमा मात्रै यो पाप कट्दैन। जसरी प्रत्येक साल नरिवलले फल दिन्छ, त्यसै गरी यसले प्रत्येक जन्ममा फल दिइरहन्छ। हरेक जन्ममा दुःख भोग, सड गल। अहिले हेर्दा त लाग्छ ओहो सम्पत्ति कतिको कमाएछ, राम्रै गरेछ, एनजीओमा काम गर्थ्यो, आइएनजीओमा काम गर्थ्यो, असहाय अशक्तहरूको सेवा गर्छु भनेर संस्था खोलेको थियो, त्यो संस्थाबाट पैसा खुब कमाएछ। अहिले हामी ढुक्क हुन्छौँ, दङ्ग पर्छौँ, ओहो कहाँ काम गर्नुहुन्छ? एनजीओ। एनजीओ भने के हो? सामाजिक संस्था। सामाजिक संस्थामा काम गर्ने व्यक्ति जो सेवा गर्न आएको छ ऊ कसरी धनी हुन सक्छ? यदि धनी भएको छ भने ती असहाय अशक्तहरूको भाग खोसेर खाएको छ। यो शिवस्व हो, शुभ गर्नको लागि छुट्याएको सम्पत्ति, अशक्तहरूको कल्याणको लागि छुट्याएको सम्पत्ति प्रयोग गर्नु शिवस्व हो। यसले जन्म जन्मसम्म दुःख दिन्छ। यो कर्म फल नभोगी उपाय छैन, भोग्नुपर्छ। हामीले गरेको कर्म खेर जाँदैन। अर्को ब्रह्मस्व, ब्रह्मको सम्पत्ति। जुन व्यक्ति साधनारत छ, जो ब्रह्मतिरको यात्रा गरिरहेको छ, साधु सन्तहरू, जसलाई कुनै प्रकारको सम्पत्तिको लोभ छैन, जीवन धान्न पाए पुग्यो। जुन मानिसहरू लोक कल्याणको लागि, सबैको हितको लागि काम गर्छन्, यस्ता व्यक्तिहरू ब्राह्मण हुन्। ब्राह्मण भनेको त्यही व्यक्ति हो जो ब्रह्मतिरको यात्रा गर्छ। ब्रह्म भनेको जो सर्व कल्याणको लागि काम गर्छ। मानिस मात्रै होइन, प्रकृतिमा रहेका सबैको भलाइको काम गर्छ। सर्वे भवन्तु सुखिनाम, जसले सबको सुखको लागि काम गरिरहेको छ, त्यस्तो सर्वहिताय काम गर्ने व्यक्तिहरूको सर्वहितायमा लाग्ने सम्पत्ति प्रयोग गर्यौं भने यो ब्रह्मस्व हो। र यो ब्रह्मस्व प्रयोग गर्यौं भने यसले हामीलाई दुःख दिन्छ। अब यहाँ फेरि प्रश्न आउँछ, शिवस्व, ब्रह्मस्व, राजस्व यो सम्पत्ति खानु हुँदैन। मैले सेवा गरिरहेको छु भने मेरो कर्म बराबरको मूल्य लिनुलाई फेरि गलत भनिन्न। जहाँ पनि सेवा हुन्छ, गर्ने मानिस पनि त पालिनु पर्यो नि। कानुन अनुसार, नियम अनुसार सबैले थाहा पाउने गरी न्यायोचित फल लिनु यो श्रेयस गर्छ, यसले राम्रो गर्छ। तर झुक्क्याएर लिने सम्पत्तिले नाश गर्छ, यसले सदा सदाको लागि दुःख दिन्छ। त्यसैले हाम्रा ऋषिहरूले क्षेत्रहरू छुट्याएका छन्। पहिलो त कसैको पनि चित्त दुखाएर आएको सम्पत्तिले जन्म जन्म दुःख दिन्छ र त्योभन्दा पनि राजस्व खाइयो भने धेरै मानिसहरूको चित्त दुखाइयो। त्यसै गरी शिवस्व खाइयो भने यसले पनि दलदलमा लिएर जान्छ र ब्रह्मस्व सर्व कल्याणको लागि छुट्याएको सम्पत्ति प्रयोग गर्नु आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो। जन्म जन्मसम्म दुःख भोग्नुपर्छ। हामीले गरेको कर्म खेर जाँदैन। जस्तो बिरुवा रोप्छौं त्यही झाँगिन्छ। अन्यायपूर्वक कमाएको सम्पत्तिले आफूलाई पनि पिरोल्छ, आफ्ना सन्ततिलाई पनि पिरोल्छ। सात पुस्ता पछिको सन्ततिलाई पनि दुःख दिन्छ। हामी सबैलाई पनि यो सत्यलाई मनन गर्ने अवसर प्राप्त होस् र आफ्नो मेहनतको फलमा सन्तुष्ट हुने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।